सत्तारूढ भारतीय जनता पार्टी भाजपाका विदेश विभाग प्रमुख डाक्टर विजय चौथाईवालेको हालै सम्पन्न 3 दिने नेपाल भ्रमणले दुई देशबीचको परम्परागत कूटनैतिक सम्बन्ध पुनः एकचोटि चर्चामा ल्याएको छ। वैशाख 17 देखि 19 गतेसम्म काठमाडौँमा रहँदा उनले नेपाली राजनैतिक दलका 16 जना शीर्ष नेताहरूसँग छुट्टा छुट्टै भेटवार्ता गरे। उनले नेपाली कांग्रेस, नेकपा माओवादी केन्द्र, एमाले, लोसपा, जनमत जस्ता प्रमुख दलका 16 जना नेताहरूसँग भेटवार्ता गरे। यस्तो बाक्लो भेटवार्ता सामान्य शिष्टाचार भ्रमण मात्र नभई विशेष राजनैतिक उद्देश्य सहितको गतिविधि हो भन्ने आकलन स्वाभाविक देखिन्छ। चौथाईवालेको भ्रमण खास गरी दुई विषयमा केन्द्रित देखियो। पहिलो, नेपालको पछिल्लो राजनैतिक अवस्थाबारे जानकारी लिनु र दोस्रो, जम्मू कश्मीरको पहलगाममा भएको आतंकवादी आक्रमणबारे भारतीय धारणा नेपाली नेताहरूलाई बुझाउनु। ती दुवै बिन्दुमा गरिएको प्रस्तुतिले ट्र्याक टू कूटनीति मात्र नभई नेपालका आन्तरिक राजनैतिक रणनीतिमा भारतीय सक्रियता कति बलियो हुँदै गएको छ भन्ने प्रश्न पार्छ। 16 मध्ये 9 जना कांग्रेस नेताहरूसँग चौथाईवालेको भेट हुनु आफैमा संकेतपूर्ण छ। गृहमन्त्री रमेश लेखक, सभापति शेरबहादुर देउबा, परराष्ट्र मन्त्री आरजू राणा, गगन थापा, शेखर कोइराला, प्रकाश शरण महत, उदय शमशेर राणा र एनपी साउद जस्ता नेताहरूसँग गरिएको संवादले स्पष्ट गर्छ कि भाजपा र नेपाली कांग्रेसबीचको सम्बन्धमा पुनः घनिष्ठता भित्र्याउने प्रयास भइरहेको छ। आरजू राणासँगको राखी कूटनीति चर्चासँगै चौथाईवालेले कांग्रेस नेतृत्वसँग गरिने भेटमा पारस्परिक हितका विषयमा गहन छलफल भएको उल्लेख गर्नु कांग्रेसलाई भारतको रणनीतिक साझेदारको रूपमा हेर्ने रणनीति हो भन्न सकिन्छ। विशेषतः वर्तमान गठबन्धन सरकारको सन्दर्भमा कांग्रेस नेतृत्वको सम्भावित निर्णायक भूमिकालाई ध्यानमा राखी गरिएको भेटवार्ताले चुनावी पूर्व तयारीको संकेत पनि दिन सक्छ। विगतमा माओवादी केन्द्र र भाजपा नेतृत्वबीचको सम्बन्ध सदैव सहज रहँदै आएको छैन, तर चौथाईवालेले अध्यक्ष पुष्पकमल दाहालसहित उपमहासचिव जनार्दन शर्मा र अर्का उपमहासचिव वर्षमान पुनसँग गरिएको भेटले भारतले माओवादी नेतृत्वसँगको दूरी घटाउने प्रयास गरिरहेको देखिन्छ। नेपालको राजनीतिमा भारतको हस्तक्षेप कुनै नयाँ विषय होइन, तर भाजपा विदेश विभाग प्रमुख स्वयंले यति धेरै नेताहरूसँग छुट्टा छुट्टै भेट गर्नुले यो हस्तक्षेप पुनः संस्थागत ढङ्गमा फर्किन थालेको आभास दिन्छ। प्रधानमन्त्री केपी शर्मा ओली, गृहमन्त्री रमेश लेखकदेखि विपक्षी नेतासम्मको बाक्लो भेटवार्ता नेपालका आन्तरिक शक्ति सन्तुलनबारे भारत गहिरो अध्ययन गरिरहेको प्रश्न हुन्छ। यसबाहेक जम्मू कश्मीरको पहलगाम आतंकवादी आक्रमणको प्रसङ्ग जोडेर आतंकवाद विरुद्ध नेपाल भारतको साथमा उभिएको भन्ने सन्देश निकाल्नु भारतको सुरक्षात्मक कूटनैतिक रणनीतिको अङ्ग हो। नेपालको भूमि भारत विरुद्ध प्रयोग हुन नदिने सन्देश यसै मार्फत सशक्त पारिएको छ। चौथाईवाले कुनै औपचारिक पदमा नभए तापनि उनी भाजपा विदेश विभागका प्रमुख हुन्, जुन संस्थाको रणनीति भारत सरकारको परराष्ट्र नीतिमा ठूलो प्रभाव राख्ने गरिन्छ। यस्तो पदमा बसेको व्यक्तिको व्यापक राजनैतिक दौडधुप सामान्य ट्र्याक टू कूटनीतिक अभ्यास मात्र होइन, राजनैतिक हस्तक्षेपको अभ्यास पनि हो। नेपालका धेरै नेताहरू चौथाईवालेसँग फलदायी छलफल, रमाइलो भेट, गहन संवाद जस्ता शब्दहरू प्रयोग गर्दै सामाजिक सञ्जालमा टिप्पणी गर्दै थिए, तर यो शैली हेर्दा औपचारिकता र मर्यादा भन्दा बढी राजनैतिक आकर्षण र निकटता प्रदर्शन गर्ने प्रवृत्ति देखिएको छ। विगत दशकदेखि नेपालमा बारम्बार सरकार परिवर्तन, गठबन्धनको अस्थिरता, संसद विघटनको जोखिम, दलको विभाजन जस्ता गतिविधिले भारत जस्तो छिमेकी शक्तिलाई सदैव सजग बनाएको छ। नेपालभित्रको अस्थिरता क्षेत्रीय रणनीतिक सन्तुलनमा असर पार्न सक्ने भएकाले भारतले विभिन्न दलहरूसँग सम्भावित साझेदारीको ढोका खुला राख्ने नीति अपनाउँदै आएको देखिन्छ। चौथाईवालेको भ्रमण त्यसैको निरन्तरता हो, जसमा भारतले कांग्रेससँगको परम्परागत सम्बन्ध पुनः सशक्त पार्ने, माओवादीसँग दूरी घटाउने, एमालेसँग सन्तुलन बनाउने प्रयास गरेको प्रष्ट देखिन्छ। यस्तो भ्रमणको समय, शैली र संवादका स्तर हेर्दा यो ट्र्याक टू भन्दा बढी प्रभावकारी कूटनीतिक रणनीति हो भन्ने देखिन्छ। विशेष गरी नेपालको आगामी राजनैतिक स्थिरता र चुनावी सम्भावनाका बीच भारतले कुन शक्तिसँग सहकार्य बढाउने भन्ने निर्णयको पूर्व तयारी जस्तो देखिन्छ। कांग्रेससँग पुनः सम्बन्ध सुदृढ गर्ने प्रयास, माओवादीसँग दूरी घटाउने रणनीति, एमालेसँग पनि सम्बन्धलाई खुला राख्ने संकेत र मधेस केन्द्रित दलहरूसँग संवादले भारत बहुआयामिक राजनैतिक जाल बुनिरहेको प्रश्न हुन्छ। सन्देश प्रष्ट छ, भारत नेपालमा शक्ति सन्तुलनको ब्याकअप प्लान तयार गर्दैछ। सामान्यतः कूटनैतिक भ्रमणहरू परराष्ट्र मन्त्रालय मार्फत वा राजदूत स्तरमा हुने प्रचलन रहँदै आएको छ। तर चौथाइवालेको भ्रमणमा देखिएको तडक भडक, व्यक्तिगत शैलीको भेटघाट र सामाजिक सञ्जालमा सार्वजनिक बयानहरूले यो भ्रमण कूटनीतिक परम्पराभन्दा फरक देखिन्छ। भारतभित्रै भाजपा र विदेश मन्त्रालयबीच पार्टी कूटनीति र राज्य कूटनीतिको सन्तुलनको बहस चलिरहेको सन्दर्भमा चौथाइवालेको भ्रमण नेपालका लागि त्यो फरक शैलीको झलक हो। कतिपय विश्लेषकहरूले यसलाई दलगत हस्तक्षेप भन्ने तीव्र टिप्पणी समेत गरिरहेका छन्। डाक्टर विजय चौथाइवालेको नेपाल भ्रमण रणनीतिक तयारी, सूचना सङ्कलन, सम्बन्ध पुनर्स्थापना र नेपालमा सम्भावित शक्ति केन्द्रहरूसँग सन्तुलनको अभ्यास थियो। विशेष गरी नेपालमा भविष्यमा कसको नेतृत्वमा सत्ता टिक्न सक्छ भन्ने गहिरो अनुमान भारत गरिरहेको आभास हुन्छ। नेपालका नेताहरू चाहिँ भारतीय रणनीतिमा कति सजग छन् भन्ने प्रश्न खुला छ। यस्ता भ्रमणहरूमा सम्बन्ध प्रगाढ हुने कि आत्मनिर्णयमा कुण्ठा बढ्ने भन्ने निर्भर नेपाली नेतृत्वको विवेक, दूरदृष्टि र राष्ट्रियताप्रतिको प्रतिबद्धतामा हुनेछ।